सेयर बजार परिसूचक नेप्से घट्ने क्रम रोकिएको छैन। यो वर्षको दुई महिनामा मात्रै सेयर बजार परिसूचक नेप्से 129 अंकले घटेको छ। बजार उकास्नका लागि सरकारले विभिन्न नीतिगत पहल गर्दा गर्दै पनि पुँजी बजारमा सुधारका संकेत नदेखिनुको प्रमुख कारण यतिखेर बैंकको चर्को ब्याजलाई मानिएको छ।
2072 साउनमा 1881 अङ्कमा पुगेको नेप्से परिसूचक त्यसयता निरन्तर ओह्रालो लागेको छ। बुधबार 3.03 अङ्कले घटेर 1131 अङ्कमा आइपुगेको छ। यो आर्थिक वर्षको दुई महिनामा मात्रै बजार 129 अङ्कले घटेको छ। केही समय अघिसम्म अर्थमन्त्री युवराज खतिवड़ालाई सेयर बजारप्रति नकारात्मक अभिव्यक्ति दिएका कारण बजार घटेको आरोप लाग्ने गर्थ्यो। उनै खतिवड़ाले अहिले बजारमा लगानीका लागि उचित समय भएको भन्दै लगानीकर्तालाई आग्रह मात्र गरेका छैनन्, अनुकूल नीतिगत व्यवस्था समेत गरेका छन्। उनकै पहलमा सेयर धितोमा प्रवाह हुने कर्जाको सीमा 50%बाट 65% कायम गर्नेदेखि बैंकले आफ्नो प्राथमिक पुँजीको 40%सम्म सेयरमा लगानी गर्न पाउने व्यवस्था गरियो। तर बजारमा लगानीयोग्य रकमको अभाव, चर्को ब्याज र रेमिटेन्स उल्लेख्य बन्न नसक्दा त्यसको असर पुँजी बजारमा परेको छ।
कस्तो भन्दा कम्पनी स्पेसिफिक अहिले चाहिँ यो माहौलमा चाहिँ इन्डस्ट्री कुन इन्डस्ट्रीले राम्रो दियो होला, ब्याङ्किङले चाहिँ राम्रो दियो होला होइन, त्यो कम्पनीले दिएको डिभिडेन्ड हो। कहिलेकाहीँ के हुन्छ भन्दा कम्पनी स्पेसिफिक इन्डिकेटरहरू यति पावरफुल हुन सक्दैनन्। राम्रो डिभिडेन्ड दिए पनि ओभरअल चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्स अनि त्यसपछि देशको चाहिँ हजुरको चाहिँ सबै अरू इन्डिकेटरहरू, इन्टरनेसनल इन्डिकेटरहरू चाहिँ एगेन्स्टमा चाहिँ मार्केटको एगेन्स्टमा हुँदाखेरि तपाईँको इन्डिभिजुअल स्पेसिफिक कम्पनीहरूले राम्रै पर्फर्म गरे पनि चाहिँ मार्केटमा त्यो अनुसार चाहिँ त्यो कम्पनी बढ्छ भन्ने चाहिँ हुँदैन।
सरकारले अहिले 10 लाखभन्दा माथिको कारोबार गर्नेले स्थायी लेखा नम्बर उल्लेख गर्नुपर्ने व्यवस्था गरेको छ। यस व्यवस्थाले स्रोत नखुलेको रकम सेयरमा लगानी गर्ने प्रवृत्ति निरुत्साहित मात्र गरेन, समग्र कारोबारलाई नै शिथिल बनाइदियो। बैंक तथा बीमा कम्पनीहरूले पुँजी वृद्धि गरेपछि बजारमा सेयरको उपलब्धता बढ्यो, तर सोही अनुसार लगानीकर्ता पनि बन्न सकेनन्। अझ सरकारले गरेका नीतिगत व्यवस्था कार्यान्वयनमा सरकारी निकायले नै उदासीनता देखाउँदा पुँजी बजारमा उत्साह देखिन सकेको छैन।
सरकारी नीति नै भन्नुहोस्, अब नेप्सेको कुरा भयो, अब धेरै कुराहरू कार्यान्वयनै नहुने क्या। मेन समस्या भनेको यही हो। यहाँ साउन 1 गतेदेखि यो लागु हुने भन्ने, त्यसपछि त्यो कार्यान्वयन कहिले पनि हुँदैन।
पुँजी बजारलाई अर्थतन्त्रको ऐना मानिन्छ। विदेशी लगानीकर्ताले सेयर बजार हेरेर नै लगानी गर्ने वा नगर्ने भन्ने निर्णय लिन्छन्। त्यसैले पुँजी बजार सुधारका लागि सरकारले यसअघि गरेका नीतिगत व्यवस्था कार्यान्वयनमा पनि ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।